नमस्कार, म हुँ ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यो सामग्रीबाट यहाँहरूको जीवनमा पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आदरणीय साथीहरू, सपना तपाईमै छ। सपना देख्नुहोस्, किनकि सपना देख्नेले नै भविष्य बुझेको हुन्छ। तपाईँको जीवनको मूल्य तपाईँले नै निर्धारण गर्न सक्नुहुन्छ, किनकि त्यति सजिलो छैन यो जिन्दगी। तर कठिनाइले तपाईँको आत्मबल देखाउने मौका पनि दिन्छ। असफलता त्यो अन्त्य होइन, त्यो त नयाँ सुरुवातको सङ्केत हो। जहाँ इच्छा हुन्छ त्यहाँ बाटो पनि अवश्य भेटिन्छ। प्रत्येक बिहानीहरू एउटा नयाँ अवसर लिएर आउने गर्छन्। आजको सानो मेहनत भोलिको ठूलो सफलताको कडी बन्न सक्छ। हामी आफूलाई जित्नुभन्दा पनि, हामी अरूलाई जित्नुभन्दा पनि आफूलाई जित्नको लागि प्रेरित हुनुपर्छ। हामी आफ्नै कमजोरीहरूसँग लड्न सक्नुपर्छ। गल्ती गर्नुहोस्, त्यो ठुलो कुरो होइन, तर गल्तीबाट पाठ सिक्ने कोसिस गर्नुहोस्। गल्ती लाज होइन, त्यो त एउटा पाठ हो। तपाईँ सक्नुहुन्छ। यदि तपाईँले आफैलाई विश्वास गर्नुभयो भने, सकारात्मक सोच राख्नुभयो भने, त्यो सोचले तपाईँको जीवन सफलतातर्फ उन्मुख हुन्छ। अरूको यात्रा हेरेर आफूलाई नहेप्नुहोस्। आफ्नो यात्रा आफ्नै गतिमा सार्थक बनाउनुहोस्। समय तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो। समयलाई फुर्सदमा होइन, उद्देश्यमा खर्च गर्नुहोस्। मेरो अनुरोध, जो सधैँ सिक्न तयार हुन्छ ऊ कहिल्यै पछि पर्दैन। परिश्रमले कहिल्यै धोका दिँदैन। पसिना नझरेसम्म सफलता त कहाँबाट पाइन्छ र हजुर? जब तपाईँले आफूलाई माया गर्न थाल्नुहुन्छ, त्यही दिनबाट तपाईँको यात्रा सुरु भएको मानिन्छ। आफैबाट सुरु गरौँ। सपना, आत्मबल र नयाँ विश्वाससहित सुन्दर सपनाको परिकल्पना गर्नु। अवसर तपाईँको हातमा छ। परिवर्तन तपाईँबाटै सम्भव छ। आजैबाट सुन्दर भविष्यको परिकल्पना गरौँ। सबैभन्दा पहिला आफूलाई माया गरौँ। आत्मसम्मानको लागि मेहनत गरौँ, कोसिस गरौँ। आदरणीय साथीहरू, यो छोटो बसाइबाट छुट्टिन चाहन्छु। भिडियो सामग्री कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यो मेरो सानो अनुरोध। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, बेल आइकनलाई छोएर यी र यस्तै खालका प्रेरणादायी सन्देशहरू तपाईँसँग नभएर अन्य साथीभाइ इष्टमित्रहरू समक्ष पनि पुर्याउन चाहनुहुन्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला भन्दै यो छोटो विषयबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार, जय होस्।